तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको 40 बुँदे माग सम्बोधन नभएको भन्दै नेकपा माओवादीले २०५२ साल फागुन १ गते एकैपटक रोल्पा, सिन्धुली र गोर्खामा कृषि विकास बैंक र सुरक्षा निकायको कार्यालयमा हमला गरेपछि सुरु भएको सशस्त्र युद्ध मुलुकमा 10 वर्षसम्म चल्यो। संविधान सभाको चुनाव, निरङ्कुश राजतन्त्रको अन्त्य, भारतसँगका असमान सन्धि सम्झौता खारेज, भारतीय चलचित्रमाथि प्रतिबन्ध जस्ता 40 बुँदे माग तत्कालीन माओवादीले सरकार समक्ष पेश गरेको थियो। सामान्य जनसमर्थन रहेको माओवादीले राखेको मागप्रति सुरुका केही वर्ष राज्य उदासीन बन्यो। जनजीविकाका प्रश्न उठाएर माओवादीले यो बीचमा धेरै जिल्ला सदरमुकाममा धावा बोल्यो। प्रमुख संसदवादी दलको संगठन र प्रभाव समेत सहरी क्षेत्रमा सीमित बन्यो। राज्यका कुनै पनि निकाय 10 वर्षको अवधिमा जनयुद्धबाट अछुत रहेनन्। विद्रोही र राज्य पक्षबाट करिब 17,000 सर्वसाधारणको ज्यान गयो। मुलुकमा 70 अर्बभन्दा बढीको भौतिक संरचना बम र बारुदले उडाइदियो। हजारौं नागरिकको अवस्था अझै अज्ञात र लाखौंले थाक थलो छाडेका छन्। नेपालको राजनीति, सामाजिक, आर्थिक र सांस्कृतिक क्षेत्रमा कहिले निको नहुने घाउ लगाएर शान्ति प्रक्रियामा आएको माओवादीमा अहिले चरम विभाजन आएको छ।
अझ ठुलो दायरा चाहिएको छ हामीलाई, अझ धेरै जनता चाहिएको छ हामीलाई, अझ धेरै कार्यकर्ता चाहिएको छ हामीलाई, अझ धेरै ठुलो मलिलो जमिन चाहिएको छ हामीलाई। त्यसको निम्ति नेपालका सबै कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने र ती सबैको केन्द्र बनाउने भूमिका हामीले पुरा गर्नुपर्नेछ। म कमरेड विप्लवलाई अब सपना त्यस्तो दिवा सपनाबाट केही नै हुँदैन। सपना धरातलमा टेकिएको हुनुपर्छ, जनतामा आधारित हुनुपर्छ, विज्ञानमा आधारित हुनुपर्छ। रहर र लहर क्रान्ति होइन।
हामी पार्टी एकताको प्रक्रियामा गयौँ, पार्टीलाई एकताबद्ध गर्ने प्रयासमा गयौँ र त्यसै क्रममा फेरि अब हामीले नेपालमा न्यायवादी क्रान्ति सम्पन्न गर्दै समाजवादको सङ्घर्षको दिशामा अगाडि बढ्नुपर्छ भनेर हामीले धेरै मिहिनेत गऱ्यौँ।
2046 सालको परिवर्तन पछिको संसदीय व्यवस्थालाई खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलोका रूपमा व्याख्या गर्दै हतियार उठाएको माओवादीले मूलधार अहिले त्यही परिमार्जित संसदीय व्यवस्थामा समाहित छ। जनयुद्धमा नेतृत्वदायी भूमिका खेलेका केही नेता कम्युनिस्ट विचारबाटै विरक्तिएर पाखा लागेका छन्। राज्य विरुद्ध कैयौँ युद्ध लडेका तत्कालीन बहुसंख्यक लडाकु विश्व श्रम बजारमा पलायन भएका छन्। सङ्गठित कार्यकर्तामा चरम वितृष्णा पैदा भएको छ। केही लडाकु सेना समायोजन प्रक्रियाबाट राष्ट्रिय सेनामा समायोजन भए पनि अयोग्य भनिएकाहरूमा चरम असन्तुष्टि छ। शहीदको परिवारको अवस्था दयनीय छ र अङ्गभङ्ग भएकाहरू समाज तथा परिवारमा घुलमिल हुन सकेका छैनन्। यस्तै अनगिन्ती युद्धका डोब समाजमा चराइरहेको बेला तत्कालीन युद्धकालीन मोर्चामा उभिएका कम्युनिस्ट नेताहरूले बेग्ला बेग्लै मञ्चमा उभिएर यो वर्ष पनि कर्मकाण्डी पारामा जनयुद्ध दिवस मनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राकेश बाडेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।